नमस्ते साथीहरू, आज म हजुरहरूलाई गाजरको हलुवाको रेसिपी सेयर गर्दैछु। गाजरको हलुवा बनाउने सबैको आफ्नो आफ्नै तरिका हुन्छ। मेरो तरिका थाहा पाउन हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब चाहिँ सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। सबैभन्दा सुरुमा आफूलाई आवश्यकता पर्ने जति गाजर लिनुपर्छ। अब यसमा भएको फोहोर जाने गरी सफा पानीले मजाले धुनुहोला। पातलो गरी गाजरको बोक्रा भिडियोमा देखाए जसरी नै हजुरहरूले खुर्किन सक्नुहुन्छ। हजुरहरूले चम्चीको सहायताले पनि खुर्किन सक्नुहुन्छ। अब यो माथिपट्टिको भाग काट्नुपर्ने हुन्छ। अब चाहिँ कोरेसोको सहायताले हजुरहरूले आफूलाई चाहिने जति गाजर यसरी कोर्न सक्नुहुन्छ। सानो भागबाट कोर्नुभयो भने गाजर एकदमै मसिनो हुन्छ र हलुवा पनि एकदमै नरम र मिठो हुन्छ। हेर्नुहोस् त, मैले आफूलाई चाहिने जति गाजर कोरेर रेडी गरिसकेँ। त्यसपछि मैले ग्यासको फ्लेम अन गरेर प्यान बसाएँ। प्यान तातिसकेपछि ठुलो चम्चाको एक चम्चा घिउ पनि राख्दैछु। घिउ पग्लिसकेपछि मैले थोरै कोरेको नरिवल फ्राई गर्दैछु। हजुरहरूले यसको सट्टामा अरू ड्राई फ्रुट्सहरू राख्न सक्नुहुन्छ। मलाई चाहिँ नरिवल लाएको एकदमै मिठो लाग्छ, हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। नरिवल हल्का रातो भइसकेपछि अब यो कोरेको गाजर राख्नुपर्ने हुन्छ। ग्यासको फ्लेम मिडियममा राखेर अब यसलाई बिस्तारै भिडियोमा देखाए जसरी नै चलाउनुहोला। मैले यसलाई 3 मिनट जति चलाउँदै पकाएकी छु। योबाट हल्का पानी निस्के जस्तो हुन्छ। अब हामीले यसलाई पनि सुकाउनु पर्छ। राम्रोसँग पाकोस् भनेर म अब यसलाई 2 मिनटको लागि छोपेर पकाउँदैछु। हेर्नुहोस् त, गाजर यतिको पाकेको छ। अब पनि यसलाई एकैछिन चलाउँदै पकाउनु पर्छ। यसबाट निक्लेको पानी लगभग सुकिसकेको छ। पानी सुकिसकेपछि अब दुध राख्नुपर्ने हुन्छ। मैले यो बटुकाको 2 बटुका दुध राखेँ। हजुरहरूले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। जति दुध धेरै भयो त्यति नै यो गाजरको हलुवा चाहिँ मिठो हुन्छ। बेला बेलामा यसलाई चलाउँदै गर्नुपर्छ। उम्लिन थालेपछि चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार चिनी राख्नुहोला। चिनीको साटो हजुरहरूले सक्खर पनि राख्न सक्नुहुन्छ। फेरि पनि एकैछिन चलाउनुहोला। हेर्नुहोस् त, दुध बाक्लो हुँदै गइरहेको छ। अब चाहिँ म यसमा थोरै गरम मसला राख्छु। यसले चाहिँ हलुवाको स्वाद अझ मिठो बनाउँछ। हजुरहरू कसलाई गाजरको हलुवा मनपर्छ कमेन्ट गर्न नबिर्सिनुहोला। अब यसको दुध कति सुकाउने भन्ने चाहिँ हजुरहरू आफूमा भर पर्छ। हजुरहरूलाई साह्रो मनपर्छ भने सबै दुध सुकाउन सक्नुहुन्छ। मलाई चाहिँ गिलो गिलो मनपर्ने भएकोले मैले यतिको पकाएकी छु। अब ग्यासको फ्लेम अफ गरेर 2 मिनट छाडिदिनुपर्छ। हेर्नुहोस् त, गाजरको हलुवा पाकेर रेडी भइसकेको छ। म चाहिँ अब यसलाई सर्भ गर्नको लागि बटुकामा खन्याउँदैछु। यो चिसो चिसो मौसममा हजुरहरू पनि आफ्नो फ्यामिली साथीभाइहरूसँग यसरी नै घरमै मिठो गाजरको हलुवा बनाएर इन्जोय गर्न सक्नुहुन्छ। र अन्तिममा मेरो भिडियो कस्तो लाग्छ हजुरहरूले कमेन्ट मार्फत प्रतिक्रिया दिन सक्नुहुन्छ। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।